ल नमस्ते है बाजे।
नमस्ते नमस्ते।
ल, तपाईँको चाहिँ के भन्छ, स्वास्थ्य बिमा सम्बन्धी के समस्या भयो तपाईँलाई?
मलाई चाहिँ यस्तो सर, अब पहिला करङ भाँचेको अहिले 4 वर्ष भयो है।
हजुर।
अनि यो अहिले चाहिँ धुलिखेलमा जाँदाखेरि चाहिँ अब वडा कार्यालयको सिफारिस लिएर आउनुपर्छ भन्ने कुरो गरेको छ। अनि त्यसैले म यसमा हाम्रै वडामा हुन्छ कि।
ए, पहिला चाहिँ तपाईँको धुलिखेलमै बिमा हुन्थ्यो, तर अहिले अब बिमा छैन होइन त अहिले?
बिमा। बिमा त छ सर, अहिले सिफारिस चाहियो भन्छ।
ए, अब अहिले चाहिँ यस्तो छ, तपाईँको पहिला चाहिँ धुलिखेलमा चाहिँ के थियो भन्दाखेरि डाइरेक्ट अब हाम्रो रामेछाप मान्छेहरू, बिरामीहरू, अनि त्यसपछि हाम्रो सुनापतिको पनि बिरामीहरू धेरै जसो धुलिखेलै जानुहुन्थ्यो होइन।
हजुर।
पहिला चाहिँ धुलिखेल चाहिँ प्राथमिक सेवा बिन्दु थियो है बिमाको।
हजुर।
तर अहिले चाहिँ सबै काठमाडौँको ठुलो अस्पतालहरू जति पनि छ, Dhulikhel, Bir Hospital, Patan Hospital, teaching hospital, Gangalal, यो सबै चाहिँ अहिले रिफरल सेन्टर बनेको छ।
हजुर। हजुर।
रिफरल सेन्टर भनेको चाहिँ दोस्रो सेवा बिन्दु भनौँ न होइन।
हजुर।
अनि अहिले चाहिँ अब आर्थिक वर्ष 2000 के भन्छ 82-83मा चाहिँ 82-83मा चाहिँ
82, हजुर, 82 83 भनौँ, 83सम्म त ठिकै थियो, 82बाट चाहिँ त्यस्तो भयो सर।
हो, यो असारको 1 गते, वैशाख साउनको 1 गतेदेखि चाहिँ के नियम लागू गरेको छ कि सबै ठुलो हस्पिटल अब रिफरल सेन्टर बन्ने।
हजुर। हजुर।
अनि त्यसपछि अनि अब तपाईँले आफ्नो गाउँपालिकामा होइन, अब सबै सरकारी अस्पताल के के छ आफ्नो गाउँपालिकामा, त्यसलाई चाहिँ प्रथम सेवा बिन्दु बनाउने, सुरुमा त्यहाँ जाने।
हजुर। भनौँ।
त्यहाँ गइसकेपछि यदि त्यहाँनिर तपाईँले सेवा, यदि त्यहाँ सुरुमा चाहिँ त्यहाँ जाने, त्यहाँबाट गइसकेपछि तपाईँले त्यस्तो त्यहाँनिर सेवा पाउनु भएन, त्यो प्राथमिक सेवा बिन्दुमा तपाईँको उपचार हुन सकेन, त्यस्तो भइसकेपछि उहाँले कागज बनाइदिनुहुन्छ, यहाँ उहाँको उपचार भएन, उहाँलाई चाहिँ म अब तपाईँले तोकेको हस्पिटलमा, तपाईँको बिमामा कुन कुन हस्पिटल त्यो तोकेको छ अनि त्यसमा चाहिँ पठाउनु पर्छ।
हजुर। हजुर। हजुर।
जस्तै धुलिखेलको, टिचिङको, त्यसमा चाहिँ कागजपत्रमा बनाएर लेख्नु पऱ्यो कि यस्तो यस्तो फलाना नाम भएको बिरामीको चाहिँ यहाँ सेवा दिन सकेन हामीले, अनि त्यही भएर रिफर गरिरहेको छौँ।
हजुर।
अनि त्यो रिफर कागज लिएर तपाईँ धुलिखेलमा गइसकेपछि अब तपाईँले यता आउनु परेन, अब त्यहाँनिर सेवा हुन्छ।
हजुर। हजुर।
अनि त्यो रिफरल कागजले चाहिँ तपाईँले 1 वर्षसम्म सेवा हुन्छ, बुझ्नुभयो?
हजुर।
त्यो भयो।
हजुर।
अनि अब हाम्रो चाहिँ सुनापति गाउँपालिकामा चाहिँ हेर्ने हो भने चाहिँ हाम्रो अहिले नवनिर्मित अस्पताल उद्घाटन भएको छैन।
गाउँपालिका। हजुर।
अनि यो अब के भन्छ तपाईँको अब यो बिमा गराउनको लागि त सबै एक्सरे, भिडियो एक्सरे सबै एउटा हस्पिटल जस्तै कुद्नु पर्यो नि त, कुदेको छैन।
हजुर।
त्यही भएर सुनापति गाउँपालिकाको मान्छेको लागि चाहिँ दुईवटा छ उपाय। एउटा चाहिँ काठमाडौँमा बस्ने मान्छे, अब सुनापति गाउँपालिका पनि काठमाडौँमा बस्ने मान्छे हुन्छ नि त, अनि कोही चाहिँ यहाँ बस्ने। अब यहाँ बस्नेको मान्छेको लागि चाहिँ प्राथमिक सेवा बिन्दु भनेको मन्थली अस्पताल छ, दोरममा छ, रामेछाप जिल्ला अस्पताल छ, अनि खिम्ती प्राथमिक स्वास्थ्य केन्द्र छ है।
हजुर।
तर सबसे नजिक चाहिँ मन्थली भयो। अनि त्यही यहाँबाट चाहिँ सिफारिस केही लिनु पर्दैन, सिधै अब के भन्छ स्वास्थ्य शाखामा जाने, अनि त्यहाँ एकचोटि बिच्ने, त्यहाँ एकचोटि बुझ्नुपर्छ के कागज लानुपर्छ कि पर्दैन यहाँबाट। अनि सिधै तपाईँको अब यो पुरै बिमाको पत्र चाहिँ लिएर, कार्ड लिएर मन्थली अस्पतालमा जाने, अनि त्यहाँनिर चाहिँ अब आफ्नो चेक जाँचहरू गराउने भन्ने सबै भएभरको सब रिपोर्ट लिएर जाने। अनि यदि त्यहाँनिर चाहिँ अब तपाईँको अब यहाँ उपचार हुन सक्दैन, तपाईँको म कागज बनाइदिन्छु भनेपछि त्यहाँ बनाइदिनुहुन्छ, त्यो कागज लिएर अनि अब धुलिखेल जानुपर्छ। अब अहिले यस्तो सिस्टम छ अहिले।
हजुर। हजुर।
अनि अरू केही छ त अब तपाईँले बुझ्नुहरू?
अब बुझ्ने के त कुरा त यति हो।
अनि त्यो अनि के भन्छ, अनि त्यो रिफरल इमर्जेन्सी बाहेक, इमर्जेन्सी कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ त्यो त डाइरेक्ट मिल्छ धुलिखेलमा।
हजुर। मिल्छ अवस्था।
इमर्जेन्सी बाहेक चाहिँ मन्थली अस्पतालमा जानु पर्यो, गएपछि त्यहाँ रिफरल कार्ड लिनु पर्यो, लिइसकेपछि यता आउनु पर्यो। एकचोटि रिफरल कार्ड लिइसकेपछि 1 वर्ष अवधि हुन्छ, 1 वर्ष अब मन्थली जानु परेन तपाईँले, डाइरेक्ट धुलिखेलबाटै भयो है।
हजुर।
यो भयो। अनि अर्को नयाँ कुरा के आएको छ भनेपछि यो नयाँ आर्थिक वर्षदेखि साउन 1 गतेदेखि लागू भएको छ। पहिला 1 लाख थियो होइन तपाईँहरूको, तर अहिले चाहिँ अब कति 8वटा रोगहरू आएको छ, जसमध्ये अब मुटु रोगको, मृगौला रोगको होइन, अनि क्यान्सरको, अरू रोगहरू पनि छ।
हजुर। हजुर, 1 लाख। हजुर। हजुर।
यिनीहरूमा चाहिँ प्लस 1 लाख थप्ने भनेको छ क्या। तर यो गर्नको लागि तर अब पहिला 1 लाख थियो, अब अहिले यो 8वटा रोगहरू मध्येमा छ भने तपाईँले चाहिँ 2 लाखसम्म पाउनुहुन्छ क्या फाइदा।
हजुर।
तर त्यसको लागि चाहिँ अब तपाईँले के के चाहिन्छ त्यो बनाउनलाई, सपोज कतिजनाको भयो।
होइन भयो, अब 2 लाख अब क्लेम गर्नु पर्यो, अब होइन उपचार लिनु पर्यो। त्यस्तो भयो भने पहिला स्वास्थ्य बिमाको परिचय पत्र तपाईँसँग छ है।
हजुर।
अनि अर्को चिकित्सकको सिफारिस, चिकित्सकले मन्थली अस्पताल हाम्रो प्राथमिक सेवा बिन्दु छ नि, त्यहाँ लेखिदिएको हुन्छ तपाईँलाई कि यस्तो यस्तो क्यान्सर भएको छ, यहाँ उपचार हुँदैन, म पठाइरहेको छु भनेर है। अनि अर्को स्थानीय तहको सिफारिस त्यति बेला पर्छ, हाम्रै सुनापति गाउँपालिकाबाट स्वास्थ्य शाखाबाट सिफारिस लिनु पर्यो त्यहाँनिर, ठिक छ।
हजुर।
अनि अर्को भनेको बोर्डको जिल्लाको कार्यालयमा निवेदन सहित विवरण पेश गर्ने, ठिक छ, यो हो।
हजुर।
अनि फेरि अर्को चाहिँ तपाईँको के छ, अब कतिजना हाम्रो सुनापतिकै गाउँको मान्छेहरू त काठमाडौँमा बस्छ नि त, धेरै छ भने यता आउनु परेन, काठमाडौँमै तपाईँको सानो सानो प्राथमिक के भन्छ प्रथम सेवा बिन्दु पनि छ त, त्यहाँनिर छ, त्यो सानोमा जाने अनि त्यहाँबाट पनि उपचार भएन भने त्यहाँदेखि वीर हस्पिटल, धुलीखेल टिचिङ जान मिल्यो क्या।
धेरै छ, प्रायः छ। हजुर। हजुर।
बुझ्नुभयो त तपाईँले?
बुझ्यो।
अहिले चेन्ज भएको छ क्या नयाँ। अनि फेरि अर्को पनि नयाँ के आएको छ भनेपछि अब तपाईँको यता हेर्नु त, तपाईँको जुन यो सेवा बिन्दुको यो के भन्छ यो स्वास्थ्य बिमाको पनि टाइम हुन्छ नि त।
हजुर।
अब सपोज यो टाइम नाग्यो, नागिसकेपछि अब तपाईँले तिर्न ढिला गर्नुभयो, नवीकरण भनौँ न होइन, नयाँ गर्नु पऱ्यो नि, त्यो नयाँ गर्दाखेरि तपाईँले इनकेस ढिला गर्नुभयो भने 3 महिना, 1 वर्ष, 2 वर्ष गर्नुभयो भने अहिले डबल फाइन लाग्छ अहिले।
हजुर।
कति अब बढ्ने, 3 महिना ढिला गर्नुभयो भने 10% फाइन, 6 महिना 30% फाइन, 1 वर्ष 50% फाइन, त्यस्तो फाइन लाग्छ अहिले त। कडा नियम पनि ल्याएको छ अहिले, त्यही भएर विचार गर्नु है।
के हुन्छ अहिले त अब म झन् अब नजिक हाम्रो यतै छ भने उता त अब ऊ गरेर रिन्यु गरेर एउटा सिटामोल किन्नु गएको छैन।
त्यही भनेको त्यही गाह्रो भयो।
पाँचजना छ है। अहिले अस्ति सोधेको बुहारीलाई पाँचजना छ भनौँ है, बुहारी अब सबैजना। अन्त हो बाजे अब माथि वडा कार्यालयमा गएर सिफारिस लिएर, सिफारिस चाहिन्छ अरे। अब सासू चाहिँले त्यो महिना 9,000को औषधि चाहिन्छ होइन, त्यो प्रेसरको है।
अहिले औषधिको लागि पनि लिनलाई पनि पहिला प्राथमिक सेवा बिन्दुमै जानुपर्छ, डाइरेक्ट जान मिल्दैन अहिले।
अनि हजुरको अघि गाडी जस्तो अनि वडा कार्यालयमा गएर सिफारिस गरेर यो पठाइदियो। अनि भएन भने हाम्रो उहाँ स्वास्थ्यमा त्यो औषधि मिल्छ कि मिल्दैन हेरिदियो।
ए यहाँनिर हाम्रोमा त त्यो ठुलो हस्पिटलको जस्तो औषधि चाहिँ पाउँदैन यहाँ, स्वास्थ्य चौकी जस्तै हो यो। अब यो चाहिँ ठुलो हस्पिटलमै पाउँछ, औषधि लिन पनि कागजपत्रै बनाउनु पर्छ क्या तपाईँले।
त्यही कारण लागि
अरू केही छ त सोध्नुपर्ने मलाई तपाईँले?
अनि भनौँ न यो सोध्नुपर्छ नि सर, अब यहाँ आएर।
हजुर।